अब महासंघले आज एउटा चाहिँ विज्ञप्ति जारी गरेर हामीले चाहिँ यो सरकारले यो निर्णय गलत गरेको छ होइन, यो निर्णय फिर्ता लिनका लागि हामीले आग्रह पनि गरेका छौँ। अहिले कुनै पनि सरकारी सूचनाको विज्ञापन भनेको सरकारी सञ्चार माध्यमलाई मात्र दिने भन्ने चाहिँ संवैधानिक रूपमा पनि यो विभेदपूर्ण यो कदम हो होइन। यो चाहिँ कानुनी रूपमा र संवैधानिक रूपमा पनि विभेद छ यसमा चाहिँ। हामी किन भन्दा यो सरकारको मात्रै विज्ञापन होइन, कतिपय परियोजनाका सूचनाहरू पनि हुन्छन् होइन, कतिपय वैदेशिक सहायताका सूचनाहरू पनि हुन्छन्। त्यसले गर्दा एउटा त सरकार राज्यले ट्याक्स तिरे, नागरिक ट्याक्स तिरेकै पैसा हुन्छ भन्दा यसलाई सरकारलाई र प्राइभेटलाई भन्न मिल्दैन। अर्को कुरा चाहिँ सरकारले यो जुन कदम आज निर्णय गरेको छ सचिव स्तरको, यस पत्रकार महासङ्घसँग एउटा छलफल पनि छैन। हुन त विज्ञापनमा चुहावट होला, विज्ञापनको एउटा चाहिँ विज्ञापन दिने नीति के बनाउनु पर्छ, कुन मिडियालाई दिने, कस्तो मिडियाले चाहिँ आफ्नो आचार संहिता पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो नीति चाहिँ बनाओस्। तर यो विज्ञापन चाहिँ प्राइभेटलाई नदिने भन्ने कुरा चाहिँ एउटा हामीलाई संविधानले नै एउटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता दिएको छ र संविधानले नै हामीले चाहिँ सञ्चार माध्यम खोलेर आम नागरिकलाई सूचना दिने अधिकार दिएको छ। त्यसमा पनि नागरिकले सूचना पाउने अधिकारमा पनि यसले कुठाराघात गर्छ। किन भन्दा अहिले प्राइभेट मिडिया र स्वरोजगार मिडियाहरू अथवा अहिले पनि गाउँ गाउँमा रेडियोहरू छन्, ती चाहिँ आर्थिक रूपमा धाराशायी छन्। कतिपय मिडिया होला, ठुला बिग मिडिया हाउसको लागि समस्या नपर्ला, तर अहिले मध्यम खालको मिडिया हाउसलाई पनि यसले चाहिँ ठुलो असर पारेको छ। धेरै पत्रकारले रोजगारी गुमाउने अवस्थामा हुनुहुन्छ होला भने कतिपयले स्वरोजगारमूलक सञ्चार माध्यम चलाइराख्नु भएको छ। अर्को चाहिँ यो सङ्घीयताको विपरीत पनि छ। सङ्घीयता संविधानले नि सङ्घीयताको एउटा मूल मर्म के हो र यसको अधिकार क्षेत्र छुट्याएको छ। सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकार चाहिँ छुट्टा छुट्टै छ। सञ्चार माध्यमलाई उनीहरूले त्यही लोकल लेभलमा पनि रेडियोहरूलाई चाहिँ लाइसेन्स दिन रेडियोहरू चाहिँ त्यहीँबाट दर्ता हुन सक्ने होइन, लोकल लेभलमा चाहिँ मिडियाहरूलाई चाहिँ उनीहरूले कतिपय अवस्थामा विज्ञापनहरू दिन पाउने अधिकार चाहिँ दिएको छ भने एउटा सचिव स्तरीय निर्णयले स्थानीय तहको अधिकार र प्रदेशको अधिकार खोज्न मिल्दैन। त्यो असंवैधानिक र कानुनी रूपमा पनि यो चाहिँ विभेद छ भनेर हामीले भनेका छौँ। त्यस कारणले होला यसलाई अपर्याप्त रूपमा सोचेर चाहिँ गरिएको निर्णय हो जस्तो लाग्दैन। एउटा जननिर्वाचित, त्यसमा पनि अहिले करिब करिब दुई तिहाईको सरकारले जनताका धेरै एउटा आशा लाग्दा निर्णयहरू गर्ने बेलामा यो मिडियामाथि चाहिँ अङ्कुश लाउने र आर्थिक नाकाबन्दी मिडियामाथि गरेर एउटा अभिव्यक्ति स्वतन्त्रताको मूलधारमा मिडियाहरूलाई चाहिँ एउटा सूचना नदेऊ तिमीले भन्ने खालको निर्णय गर्नु नै यो चाहिँ असंवैधानिक कदम हो भन्ने लाग्छ हामीलाई।